यसमा गर्नुभयो, जोड्नुभयो होइन। ल अब क्ल्याम्प अन मिटर, ल कमन, अहिले नजोड्नुहोस् है। ल
अफमा चल्ने
अफ गर्नुभयो होइन। अब यसलाई हामी के गर्छौँ, 20 एम्पियरको रेन्जमा राख्छौँ।
भयो सर। हो,
20। ल यहाँ भइसकेको छ, ल ल्याउनु, ठिक छ, यहीँ हुन्छ, केही छैन।
नयाँ छ म यो
ल अब जोड्नुहोस्,
काम गरेर होला।
फेज
अब अन गरिदिनु।
चल्यो
ल खुरखुर खुरखुर
कम्प्रेसर चल्यो।
लियो ए
गर्यो।
0.67 लिइरहेछ।
0.632 61 आयो।
0.61
किन?
स्टार्टिङमा बढी भयो अनि चल्दा 7
सुरुमा चाहिँ धेरै लियो। अब यहाँ कसैले ध्यान दिएको छैन,
0 0 0 point कति आइरहेछ?
5 आयो।
5 8।
कसैले पनि ध्यान दिएको छैन है, सबैजना यो सामान खेलाउँदै बसिरहेछ।
म
त्यो उता राख्नु,
फेरि सुरुदेखि गरौँ सर, के भयो त सर?
स्टार्टिङमा अलिक ज्यादा करेन्ट लिन्छ।
त्यो उता राख्नु है, त्यो सामानहरू त्यहाँ राखिदिनु, त्यो यसमा ध्यान नदिनु।
सर
ल ल्याउनुहोस्। तपाईँले ध्यान कहाँ दिनु पर्यो? यो रिडिङमा दिनु पर्यो, सबभन्दा पहिला कनेक्सनमा दिनु पर्यो।
मिलाइदिनु
सर यहाँ फेज आइरहेछ है,
यो के छ?
छ नि।
नछोनी है, नत्र फेरि लाग्छ है।
नछौ न, नछौ, नछौइदिए भइहाल्यो नि होइन।
0.51।
ल अब फेरि यसलाई अफ गर। अब फेरि अन गऱ्यो भने के हुन्छ? ल
यहाँ हेर्नु है,
अन भयो?
भयो।
भएन। किन भएन? अब हो यहाँनिर हो कि मैले सिकाउनु खोजेँ यहाँनिर, यही हो।
ए
अफ भयो होइन, फेरि अन भयो। 2 सेकेन्डको ग्यापमा फेरि हामीले अन गर्न खोज्यो होइन, तर अन भएन।
किन भएन?
किन भएन? अब अर्को क्लासमा यही आउँछ है। तर आज चाहिँ तपाईँहरूले चाहिँ के विचार गर्नु होला भन्दाखेरि यो जुन करेन्ट रिडिङ छ नि, यो करेन्ट चाहिँ कसरी जान्छ? सुरुमा चाहिँ धेरै यसले चाहिँ करेन्ट लिन्छ होइन। अब यो अलिकति डिस्क्राइब गरिदिन्छु है, यो अलिकति चिसो होस्, यो चिसो भएर फेरि स्टार्ट गरिसकेपछि म तपाईँहरूलाई अलिकति भनिदिन्छु। उताको 5 मिनट अलिकति बढी लिउँला। त्यसपछि भोलि चाहिँ हामी के गर्छौँ, यसैमा यही क्लास कन्टिन्यू हुन्छ। अनि त्यसपछि यसमा क्यापेसिटर जोड्ने, के के जोड्ने त्यो भोलिको कुरा हो है। आज चाहिँ जस्ट तपाईँहरूले ओएलपी र रिले मात्र जोड्न सिक्नुभयो है। अनि करेन्ट चाहिँ यसको चाहिँ अब 0.8 नै हुनुपर्छ, यसको पनि एउटै साइज हो कि त्यो र यो 0.8 0.8 यो पनि हो है। अब यसले चाहिँ कम किन लियो भन्न खोजेको, अब भन्नु लोड छैन, किन यो खुल्ला चलिरहेछ, यसले काम गर्नु परेको छैन, ग्यासलाई कम्प्रेसन गर्नु परेको छैन भनेपछि यसले चाहिँ फ्री चलिरहेछ भनेपछि करेन्ट कम लिने भयो है।
लोड छैन, खुला छ, फेरि चलिरहेछ नि त,
अब यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो रेफ्रिजरेटरमै जडान छ, बाहिर चाहिँ लेखेको छ मानौ 1 एम्पियर 1.1 भनेर लेखेको छ भने 1.1 लिइरहेछ भने ग्यास छ भन्ने बुझ्नु पर्यो। अब यसले चाहिँ घटेर 0.7 लिइरहेछ भने अब के भयो, ग्यास छैन।
ग्यास छैन।
एक हिसाबले अनुमान गर्न मिल्यो क्या, ग्यास छैन भन्ने चाहिँ अनुमान चाहिँ केले गर्ने भयो, यसले लिएको करेन्टबाट पनि थाहा हुन्छ। ल अब भयो होला। अब यहाँ हेर्नु होला, यहाँ ध्यान दिनु होला, सबैजनाले यहाँ ध्यान दिनु, भिडियो खिच्नु होला है, अनि त्यो ग्रुपमा राख्नु होला है। ल हामीले यो कम्प्रेसर ओएलपीमा फेज न्युट्रल चाहिँ हामीले चाहिँ रिलेमा जोडिसकेका छौँ। अब हामी अन गर्छौँ। अन गरिसकेपछि यहाँ करेन्टको रिडिङमा चाहिँ ध्यान दिनु होला। सुरुमा धेरै लियो, अब कम लियो है।
कम लियो।
हेर्नुहोस् है, सुरुमा 5 एम्पियरसम्म लिएको थियो, अहिले घटेर 0.5सम्म चाहिँ मतलब यो चाहिँ रनिङ एम्प लिइरहेछ, यो चाहिँ खालीमा चलिरहेछ।
रनिङमा गयो भयो,
यो चाहिँ डिस्चार्ज भयो। यहाँ चाहिँ हेर्नु त खेलिरहेछ, त्यहाँ नछुनु होला,
ग्यास
यहाँ लिइरहेछ,
यहाँ तानिरहेछ, यसबाट खेलिरहेछ है, यहाँबाट चाहिँ डिस्चार्ज खेलिरहेछ होइन, खेलिरहेछ।
फ्यालिरहेछ।
अब यो अहिले चाहिँ हावा तान्यो, हावै फ्याल्यो। अब भोलि पर्सि यो सिल्ड सिस्टम यो पाइपमा कनेक्सन गरेपछि ग्यास तानेर ग्यास फ्याल्ने भयो होइन।
हावा तान्यो
अब यहाँ करेन्टमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने
0.4
घट्दै गएको
0.8
0.48 चाहिँ यसले चाहिँ लिइरहेको छ है।
नर्मलीमा चाहिँ।
फ्री
अब
कति लिन्छ,
लोडमा
ग्यास हुँदा चाहिँ बढी खायो।
कति लिन्छ भने ठिक हुन्छ।
यहाँ जति लेखेको छ नि त्यो भनेको चाहिँ फुल लोड भयो, फुल लोड।
त्यति लिनु पर्यो।
फुल लोड ग्यास हुँदा चाहिँ कति अरे?
अहिले त यो खालीमा भयो नि त होइन, पछि ग्यास राख्ने बेलामा त्योभन्दा कट्नु भएन, त्योभन्दा कट्नु भएन है।
ग्यास भएको स्थितिमा त्यहाँ लेखेको।
लेखेको हुन्छ, त्योभन्दा कट्नु पर्यो।
अनि ग्यास कम भएको छ भने कम छ भने चाहिँ
त्यो लेखेको भन्दा माथि चाहिँ जानु
अनि त्योभन्दा अघि यहाँ
माथि जान्छ भने योहरू खराब हुन्छ, रिलेहरू।
त्यो म हेर्नै पाएन पिसाब गर्नु।
थाहा छ, सबै थाहा छ। त्यो त ओएलपी भनेको के हो? ओभरलोड भनेको चाहिँ ग्यासको लोड भन्न खोजेको होइन, करेन्टको लोड भन्न खोजेको हो।
पासन गर्ने त्यो सेटिङ गर्ने तरिका त्यहाँ सेट गर्नु त एकचोटि, त्यो सेट गर्नु त।